नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेलीमा। आज पनि म नियमित प्रस्तोता सुवास खनाल आइसकेको छु। मकवानपुरको एकमात्र टेलिभिजन स्टुडियो टेलिभिजन टिम टेलिभिजनमा छौँ आज हामी। मसँग हुनुहुन्छ एकजना सर्जक नवराज लम्साल। उहाँ विभिन्न पशुपक्षीको आवाजहरू निकाल्नुहुन्छ, त्यस्तै रचनाहरू सिर्जना गर्नुहुन्छ। एउटा फरक क्षमता भएको, फरक ढङ्गले उहाँको क्षमता उहाँले प्रस्तुत गर्नुहुन्छ। त्यस हिसाबले मैले आज उहाँलाई कार्यक्रममा निम्त्याएँ। नवराज लम्साल आज मसँग हुनुहुन्छ। उहाँसँग म आजको कार्यक्रममा समय व्यतीत गर्नेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
अलिकति संक्षेपमा आफ्नो परिचय दिनु न।
म चाहिँ नवराज लम्साल, अहिले हाल अध्ययनरत पनि छु, बीएससी पढ्दैछु, साइन्सको स्टुडेन्ट।
साइन्सको स्टुडेन्ट हुनुहुन्छ है?
अनि अलिअलि पढाउँदै पनि छु कहीँ कतै, त्यसमा पनि आबद्ध छु शिक्षण संस्थाहरूमा पनि।
हजुर
अनि रचनाहरू अलिअलि लेख्ने काममा पनि आबद्ध छु।
हजुर, रचनाहरू लेख्नुहुन्छ, कविता गजलहरू लेख्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
यो लेख्न चाहिँ किन मन लाग्छ?
यो चाहिँ मेरो सानैदेखिको सोच हो। तपाईँको एकदम शान्त वातावरण रुचाउने, एकदम हरियाली वातावरण रुचाउने, अनि त्यो एकदम सरर हावा चलेको बेलामा चाहिँ एकदम दिमागमा पनि त्यस्तै कुराहरू आइरहन्छ, लेख्न मन लाग्छ। यो मेरो सानैदेखिको रुचि हो यो चाहिँ।
रुचिको कारणले तपाईँलाई लेख्न मन लाग्यो होइन?
हजुर हजुर।
ठिक छ। अनि लेखन बाहेकका अन्य रुचिहरू के के छन्?
लेखन बाहेक मैले पशुपन्छीको आवाज पनि निकाल्छु। त्यो चाहिँ मैले म 3 कक्षामा पढ्ने बेलामा सिकेको हो। सरस्वती पूजाको दिन थियो, फुल टिप्न रुखमा चढेको थिएँ म।
हजुर,
अनि तपाईँको एक्कासी मलाई चराचुरुङ्गीप्रति एकदम कराउनु मन लाग्यो, त्यस्तै आवाज निकाल्न मन लाग्यो, उनीहरूसँग गफ गर्न मन लाग्यो मलाई। अनि मैले सुरुमा सारौँको आवाज निकालेको थिएँ। अनि
त्यो सुरुमा निकाले सारौँको आवाज आउँछ होइन?
आउँछ आउँछ।
अहिले एकचोटि प्र्याक्टिस गरिदिनु होइन, यो सारौँको आवाज।
हजुर हजुर
अनि त्यो जस्तो तपाईँले ट्राइअप पनि गर्नुभयो होइन?
हजुर।
ट्राइअप गर्दाखेरि त्यो सारौँहरूले रिस्पोन्स देखाउने खालको केही भयो भएन?
सुरुमा त अब मेरो त्यति राम्रोसँग मिलिसकेको थिएन, बिस्तारै गर्दै गएँ, प्र्याक्टिस गर्दै गएँ। जङ्गलमा घाँस काट्न जाने बेलामा हुन्छ अथवा पढ्न जाने बेलामा स्कुल जानु पर्थ्यो टाढा टाढा जङ्गलको बाटो हिँडेर, त्यो बेलामा सारौँहरू कराएको, कागहरू कराएको सुनिन्थ्यो। अनि यसरी कराउनु पर्दो रहेछ भन्ने एउटा दिमागमा त्यसलाई राखेर अनि गर्दै गएँ, प्र्याक्टिस गर्दै गएँ। सुरु सुरुमा मिलेको थिएन, पछि पछि मिल्दै गएपछि मैले लगभग भनौँ न 20-25 वटा सारौँहरूलाई पनि सँगै जुदाइदिएको पनि छु।
यस्तो गरेर है, ठिक छ।
हजुर हजुर
अनि कविताहरू पनि लेख्नुहुन्छ है?
हजुर।
कवितामा कस्तो विषयवस्तुहरू राख्न मनपर्छ?
कवितामा मलाई देशमा भएका घटनाहरू अनि देश विकास नहुँदाखेरि लागेका चिन्तनहरू, अनि त्यसपछि केही केही अब त्यस्तै सामान्य आफ्नो रुचिका कुराहरू पनि राख्न मन लाग्छ।
कविता लेखिसकेपछि कविता चाहिँ कस्तो बेला लेखौँ लेखौँ लाग्छ, अनि कविता लेखिसकेपछि चाहिँ कस्तो अनुभव हुन्छ?
कविता मलाई एक्लै भएको बेलामा अनि कसैको याद आएको बेलामा अथवा देश पीडामा परेको बेलामा, त्यस्तो बेलामा कविता लेख्न मन लाग्छ। अनि लेखिसकेपछि चाहिँ आफूलाई छुट्टै आनन्द आउँछ। मैले मनभित्र रहेका कुराहरूलाई पानामा उतारेँ, अब चाहिँ केही हुन्छ जस्तो लाग्छ मलाई।
है, ठिक छ।
हजुर।
तपाईँको एउटा कविता सुनाउनु है।
हुन्छ, मैले केही लेखेको छु। मैले चाहिँ आशा भन्ने कविता लेखेको छु। यसको टपिक चाहिँ आशा दिएको छु। चन्द्र र सूर्य एउटै बास भेट किन हुँदैन, चन्द्र र सूर्य एउटै बास भेट किन हुँदैन, समुद्र किन बगेर जान्छ फर्केर आउँदैन, तारा दिनमा किन चम्किन्न होला सूर्यको जसरी, तारा दिनमा किन चम्किन्न होला सूर्यको जसरी, यो देशको विकास किन हुन्न होला विदेशको जसरी, मिलेर जनता गरे त काम हुन्छ नि विकास, मिलेर जनता गरे त काम हुन्छ नि विकास, कमिलाहरूले जसरी गर्छन् बासको निकास, किन गर्छौँ हामी तछाड र मछाड सबै एउटै हौँ नि, किन गर्छौँ हामी तछाड र मछाड सबै एउटै हौँ नि, पसिना धारा बगाई उठाउँ देशलाई जोगाउने।
होइन, अलिकति सामाजिक व्यथितिहरू पनि देखिन्छ, अनि त्यसपछि राजनैतिक व्यथितिहरू देखिन्छ।
हजुर हजुर हजुर।
यस्ता कुराले पनि कविता लेखौँ लेखौँ लाग्छ होला नि होइन?
एकदम सर, मलाई यो देशमा भएको अहिले जुन राजनीतिक अस्थिरता छ, त्यो राजनीतिक अस्थिरताप्रति एकदम चासो लागेर आउँछ। अरू देशको विकास एकदम एकदम द्रुत गतिमा बढिरहेको छ, हाम्रो देशमा चाहिँ किन विकास हुन सकेन?
हाम्रोमा चाहिँ गफको मात्रै विकास हुन्छ है,
गफको मात्रै विकास भइरहेछ, खालि अब नेताहरू घर घरमा चुनावमा भोट माग्न जान्छन्, केही काम गर्दैनन्। त्यो देखेर पनि मलाई अलिकति चिन्ता लागिरहेछ सर।
त्यो भएर कविता लेख्नुहुन्छ है?
हजुर हजुर हजुर
त्यस्ता कुराहरूले छोएपछि कविता लेखौँ लेखौँ लाग्छ।
हजुर हजुर।
हजुर। घरमा कोही अरू लेख्ने त हुनुहुन्न?
घरमा मेरो मम्मी बुवा अशिक्षितै हुनुहुन्छ, उनीहरूले त्यति पढ्नु भएको छैन, खेती किसानी काम गर्नुहुन्छ। दिदीहरू शिक्षित हुनुहुन्छ, उहाँहरू त्यति कविताप्रति आस्था राख्नुहुन्न। घरमा चाहिँ म मात्रै हो जस्तो लाग्छ लेखनप्रति आस्था राख्ने।
अरूले के अरे लेखेको होइन, त्यो देखेर प्रभावित भएर लेख्नु भएको त होइन?
हजुर। मलाई चाहिँ अब मेरै नामको पनि हुनुहुन्छ उहाँ है, नवराज लम्साल, उहाँप्रति म एकदम धेरै,
नवराज राम्रो एकजना कुशल सञ्चारकर्मी साथै कवि व्यक्तित्व होइन, महाकाव्यकार नवराज लम्साल हुनुहुन्छ हो।
हजुर हजुर, एकदम मलाई उहाँले बोलेका शब्द, उहाँको मधुबन कार्यक्रममा एकदम सुन्छु होइन, उहाँले बोलेका ती शब्द शब्दमा म पस्न चाहन्छु। उहाँको हरेक कुरा मलाई मनपर्छ, उहाँको कविताहरू एकदम राम्रो लाग्छ मलाई, उहाँदेखि पनि म धेरै आकर्षित भएको हो।
हजुर, अर्को एउटा रचनाको लागि आग्रह गर्छु।
हुन्छ, मैले चाहिँ यो कलियुगको मान्छे भनेर यसलाई टपिक नाम दिएको छु। कलियुग आयो हजुर कसका लागि आयो, कलियुग आयो हजुर कसका लागि आयो, गरिबीको घरमा त त्यही दुःखले छायो। बन्द अनि हडताल त दिनादिन आयो, बन्द अनि हडताल त दिनादिन आयो, गरिबीलाई कलियुगले खै त कहिले रङ्गायो। खाडी मुलुक गएका नि फर्किएनन् कोही, खाडी मुलुक गएका नि फर्किएनन् कोही, संविधानले नयाँ कानुन ल्याइदिएको खोइ। भ्रष्टाचार गर्नेहरू सधैँ माथि भए, भ्रष्टाचार गर्नेहरू सधैँ माथि भए, देशका लागि लड्नेहरू कानुनमा फसे। राजनीतिको अस्थिरताले बिग्रियो नि देश, राजनीतिको अस्थिरताले बिग्रियो नि देश, गल्ती काम गर्नेलाई कानुनमा पेश। यस्तो काम गरे अब बन्छ हाम्रो नेपाल, यस्तो काम गरे अब बन्छ हाम्रो नेपाल, सबैजना मिलिजुली बनाउँ देशलाई विशाल। हजुर धन्यवाद।
सबैजना मिलिजुली बनाऊ देशलाई विशाल होइन।
हजुर हजुर।
आदरणीय दर्शकहरू, आज मसँग हुनुहुन्छ नवराज लम्साल। उहाँ मकवानपुरमै बसोबास गर्नुहुन्छ, कविता लेख्नुहुन्छ, त्यस्तै विभिन्न चराचुरुङ्गीहरूको आवाज निकाल्नुहुन्छ। उहाँको सोही क्षमताको कारण पनि मैले आज उहाँलाई कार्यक्रममा निम्त्याएँ। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।